हामीसँग यस्तो राम्रो पोर्कको मासु छ। आज न्यु इयरमा यो मासु खाने।
यता हेर्नु। हेलो नमस्ते एभ्रिवान, हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। अनि आज नयाँ वर्षको हजुरहरूलाई धेरै धेरै शुभकामना। मेरो देश विदेशमा भएर मेरो भिडियो हेर्ने सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मामाको पनि शुभकामना भन्नु त।
मेरो पनि शुभकामना।
आज हामी मामा भान्जी ससुरा बुहारी भात खान लागेछौँ। घरमा म र मामा, मनोज हो। मनोज पिकनिक गयो आज नयाँ वर्षको दिनमा। अब पिकनिक जान नि पऱ्यो कहिले कहिले होइन। अनि र मामा र म मात्रै भयो, मामा भित्र म बाहिर बसेर किन खाने होइन, सँगै बसेर खाम ससुरा बुहारी भनेर मामा नि आउनुभएको छ भिडियोमा मेरो। ल खाम मामा।
ल ल।
ए मामालाई आज मैले यो पोर्क पकाएको छु। पोर्क पनि कुकरमा पकाइदिएको आज, खसीको मासु जसरी प्ल्यात्त पाकेको छ। ल मामाले मासु धेरै खानुहुन्न, भयो भयो यति हाल्यो होइन, दुइटा त खानुपर्छ नि। यो सब मेरो लागि हो, मैले फेरि धेरै खान्छु। हाम्रो मामालाई रातो दाल भयो हुन्छ है मा?
हाल्दै हाल्दै
भयो एकदम ताल बनाइदे।
ल ल ल ठिक छ।
चटनी
अलिकति हाल।
अस्ति पिनेको चटनी सकियो, फेरि आज पिनेको पतिनाको आज मैले।
ल ठिक छ।
अनि नयाँ वर्षको दिनमा कस्तो एउटै एउटै बसेर खाने त नि है भनेर हामी ल मामा आउनुहोस् सँगै बसेर खाने हो भनेर।
ल ल।
हाम्रो माइजू नयाँ वर्षमा सधैँ पोखरा हुनुहुन्छ, हामी हुन्छ गाउँमा। अनि मनोज पनि छैन, मामा र म मात्रै। ल सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै हामी अब खाना खान्छौँ है त। खाएँ ल साथीहरू, कस्तो नरमाइलो लाउने भयो घरमा, कति धेरै फ्यामिली छ नि त हाम्रो त। अनि नयाँ वर्षमा त कोही नहुने के है मामा? मामा मुढामा बस्नु भएको, म त अप्ठ्यारो भएर म त भुइँमा बसेको छु पिर्कामा।
ल ल हेप्पी दसैँ ल। ए न्युइयर हो।
ए आमा हेप्पी त मामाले त उल्टो उल्टो भनिदिनुहुन्छ नि।
हाँसेको हो क्या।
आज हामीले अर्कै भात पकाएको थियो, भात त गिलो गिलो घरपाला चामल पकाएको।
ल खाएँ है साथी हो।
पोर्क कस्तो भयो, हेल्दी टाइपको भयो क्या।
यो भात राम्रो रहेछ।
फर्स्ट टाइम हामी मामा भान्जी मुकबाङ गरेछौँ है मा, कस्तो लाग्यो?
एकदम मिठो, राम्रो पकाएको छ भान्जीले, एकदम च्याप्प पारेर थकल्ने जस्तो पकाएको रहेछ, खुसी लाग्यो मलाई। ल
हाम्रो माइजू भएको भए शर्मा मान्थे आउने थिएन, क्यामेरामा आउनै हुन्न माइजू। हाम्रो मामा त फेरि आउनुहुन्छ कि भनेपछि मान्नै हाल्नुहुन्छ।
मेरो भान्जीले भ्लग गरेछ, त्यसमा चाहिँ हुन्न, बस आउनुपर्छ, खिच्नुपर्छ,
सपोर्ट गर्नुपर्छ होइन।
हो त्यो हो।
हाम्रो मामाले कसैले नहेरे नि नहेरोस् मेरो फ्यामिली। हाम्रो मामाले मेरो भिडियो हेर्ने फर्स्ट भ्युवर्सै हो मेरो मामा। मेरो मामा र मेरो आमा, आमा कि मामा रे साँच्चै हो रहेछ। मेरो मामा त मेरो हरेक सुख दुःखको साथी हो नि साथीहरू, मेरो मामा होइन मा? क्या मिठो हुन्छ कि पोर्क।
मिठो छ। त्यो भात पनि गिलो गिलो एकदम ठिक भएछ।
गाउँमा मान्छे छैन, तलबाट हिसाब गर्ने हो भने कतिको घर रित्तै छ, कसैको घरमा छ भनेदेखि एउटा, धेरै भयो दुईटा हैन, साह्रै धेरै भयो दुईजना, नत्र एकजना भन्दा मान्छे छैन। तर कस्तो मिठो छ यो पोर्क। आठो मैले यसमा साग पनि हालेछु। अनि आज चाहिँ मैले कुकरमा सुठेर आइदिएको के। आठो लौ चाहिँ कहिले कहिले सधैँ एउटै टेस्ट कति खाने होइन, भुट्यो खायो। लौ कहिले कहिले चाहिँ नि छुट्टै टेस्ट गरेर खाऊँ, छुट्टै स्टाइलले पकाएर खाऊँ भनेर क्या। अस्ति हाम्रो बुढाबुढीको मुकबाङ हेर्नुभयो है, आज ससुरा बुहारीको। भात खाँदाखेरि पानी खानु हुन्न हुन्छ, पानी नखाइ हुँदै हुन्न है मा। हाम्रो मामालाई तातो पानी हो, मलाई मोही। हाम्रो मामाले जस्तो गर्मीमा पनि तातो पानी खानुहुन्छ। मैले अस्ति मामा उहाँ के अरे कता अरे बुटोल जाँदाखेरि के हाम्रो मामा त 5 जिआरको, त्यसपछिको भन्नै आएन भनेको त कुन जिआरको तपाईँ?
एरियाको
5 8 जिआरको भन्नै नआएको कि मलाई, 8 भन्नै नआएको कि पछिको त आएन भनेको। हाम्रो मामा सुन्दर साप हो होइन मा?
अँ
मामाको बाबाहरू पनि सबै लाउरे है होइन मा?
सबै लाउरे, चार भाइ थियो मेरो बाबाहरू सबै लाउरे।
अनि छोराहरूमा तपाईँ र थामाको मामा अनि
अँ त्यति हो।
दुईजना मात्रै हो र, अरू मामाहरू छैन लाउरे?
अँ
अनि अब नातिको पालो हो, अब नातिमा हुन्छ कि हुन्न?
मेरो नातिलाई बनाएरै छोड्ने हो,
त्यसो हुन्छ।
कोसिस गर्नुपर्छ लाउरे हुनलाई।
पत्तै सोना हिँडेको बजै
त्यो ठनेली जाम्चीमा।
हामी यहाँ भिडियो बनाएर खाएको हो क्या ससुरा बुहारी, नयाँ वर्षको भिडियो। दाल हाल्नु न अझै, ल बैदम ताल गरेर खानु।
बाबा
हाम्रो मामालाई त्यस्तो केही भव्य सब केही मिठो चाहिँदैन, दाल भात भयो हुन्छ। माइजूलाई फेरि मिठो चाहिन्छ, खाँदै खान्न माइजूले। माइजूले बेलुका भातै खान्न, बिहान पनि यति खाने, त्यो नि मिठो चाहिन्छ अलिकति। कति धेरै बाइकहरू आएको है आज मामा। भात हालिदिउँ थोरै, खानु न। यो भात त खानै नसक्दो रहेछ क्या है। म नि कति यहाँ राइस कुकर ल्याएको नि सकेन खानै, धेरै भयो। आऊ आऊ माखा आऊ, welcome छ आज त तिमीहरूलाई पनि नयाँ वर्षको शुभकामना हो, तिमीहरूले पनि इन्जोय गर।
बुढो काले रिसायो होला, गएर भात दिएन भनेर
रिसा होइन,
अँ उहाँ गर्दैछ बिचरा।
म त न्याक्क परेँ, काँक्रा नि खानै बिर्सेछ। मामा पोखरा जानुभयो थियो, आउनुभयो। कति दिन बसेर आयो मा?
5 दिन।
जम्मा? पोखरा गएर बस्नै सक्दैन मामा, अलि दिन बस्नु भनेर पठाएको। माइजू म नआउँदै हो गएको, अझै आउनु भएन। माइजू चाहिँ ढुक्कै बसिदिनुहुन्छ। अरू छोरीहरू छ, दिदीहरू छ है यता। अब मदर्स डे आयो, 4 गते मदर्स डे हो। अनि म नि जान्छु, अनि मामा र मनोज मात्रै हुन्छ। यो खाम कि नखाम भयो, खान्छु। के थप्ने?
अब मासु न, यो खान्छु, एउटा मात्रै खान्छु।
मासु खान्न। मासु खान्न बे मामाले त। छोको पनि छैन। खानु न, कसो लात्त पाक्यो झन्।
अब खान्छु।
म कति धेरै खान्छु।
दामी रहेछ त।
हाम्रो मामा खानामा एकदम स्लो छ, अनि मेरो छोरा पनि त्यस्तै छ।
मेरो त क्या बाबु त।
तपाईँले उहाँ पल्टन घरमा कसरी खाएछ नि यति ढिलो खाने मान्छे?
ए, पल्टन घरमा त।
मनोज त कहिले कहिले कसरी सुधार भयो होला भन्छ।
ए, मलाई देखेर अझै पनि मान्छेहरू उठ्छ, केमा भेट्छ, केमा भेट्दाखेरि मलाई पनि तारिफ गर्छ कि एकदम।
हो।
तर ठिकठाक छ म अझै पनि। पेन्सन आएको 24 वर्ष भयो।
तपाईँ पेन्सन आएको 24 वर्ष भयो?
24 भयो, 24 वर्ष। म 72 वर्षको भयो।
तपाईँ 72 वर्ष भयो। हाम्रो मामा 24 वर्षको हुँदा म जन्मिएको हो। अनि मामा र म एउटै लो हो, त्यही भएर हाम्रो कुरा मिल्छ है मा?
यो भेडा।
हामी भेडा वर्ग हो दुइटै ससुरा बुहारी।
गुरुङको के हो भन्छ?
हामी त भेडाहरू हो क्या। भेडा वर्ग सबैभन्दा नराम्रो हो अरे मामा है।
राम्रै हो नि।
माइजूले त्यसो भन्छ, सबैभन्दा दुःखी वर्ग हो भेडा त भन्छ। हामी दुःखी रहेछ। जुठो मुखले गीत गाउनुहुन्छ कि हुन्न? मेरो भ्युवर्सलाई एउटा गीत सुनाउनु पऱ्यो नि आज त, होइन? तपाईँले गाउँछ? अतिको बजीले गाउँछ।
म ताली मार्छु।
ताली मार्छु रे। म सुनाउँछु है हजुरहरूलाई एउटा गीत। नयाँ वर्षको उपलक्ष्यमा नसुनाउने त कुरै भएन। अनि डुमाकी माइजूले पनि सुनाउँछ, डुमाकी माइजू नै आउँदैछ। खाँक्रा खाला।
के तरकारी खाएको?
हामी त भन्न नहुने चिजको तरकारी खाइसक्यो है मामा, केही पनि छैन है, देखेको छैन। बस्नु न, गीत गाउने क्या आज दुईजनाले? हामी पहिला गीत गाउँछौँ अनि।
अहिले आउँछ नि त है।
ल हुन्छ, अहिले आउनु है, दोहोरी गाउँला है।
ल जाऊ।
म गीत गाउँछु भनेको माइजू आएर डिस्टर्ब गरेर हो क्या।
म ताली मार्छु।
ताली मार्ने गीतै होइन, म भात खानु चम्चाको मिठो ताल।
बात गर्छु त।
हँ? मनोज पिकनिक गयो। कस्तो गाउनै आएन, कस्तो अप्ठ्यारो लागेको मामा भएर होइन, मलाई अप्ठ्यारै लाग्थ्यो। ल सुन्नुहोस् है साथीहरू, के गीत गाउने होला भन्ने भएको क्या मेरो भ्युवर्सहरूको लागि है। आफै मुस्काउ मुसुक्क जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रातपछि हुन्छ उजेली, मनचरी गाउँदै सुसेरी हो के हो? बस बिर्सेपछिको त। आयो मेरो भ्युवर्सहरूको लागि thank you. अनि फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। आज हाम्रो दिन यसरी नै बित्यो, बित्छ होला। अब काम, गाउँको काम त्यही हो, यताउता लसुन सुकाऊ, लसुन उठाऊ, कपडा धोऊ, कपडा सुकाऊ, उठाऊ, यता बारीमा जाऊ, घाँस काट, बाख्रा हेर, होइन मा? अब पानी पर्ला जस्तो भइहाल्यो। अनि मामा नि अब खाँदै हुनुहुन्छ, मामालाई एकछिन टाइम लाग्छ, भिडियो लामो हुन्छ। म चाहिँ नि अगाएँ। त्यही हो। यो भिडियो हाम्रो एक मामाले हेर्नुहुन्छ, चिन्छ नि तपाईँले एक मामालाई? हो, एक मामाले खालि तपाईँलाई राम राम साप भन्दै कमेन्ट लेख्नुहुन्छ। के भन्न चाहनुहुन्छ एक मामालाई?
ल, नयाँ वर्षको शुभकामना भन्नु।
अनि गाउँ आउँदाखेरि मामा हाम्रो घरमा जसरी नै आउनुहोस्, हाम्रो घर पैँकु चामल खुवाऊ, पैँकु खाने भनेको अब हाम्रो मामा भन्ने मात्रै ढेँडै खान्न। अनि म त फेरि ढेँडो लभर हो, अनि म एउटै के खाने भनेर नखाएको। मामाले अस्ति कुखुराको मासुसँग भात खाँदा नि ढेँडो खानुपर्ने भन्नुभएको थियो, ढेँडोको कमी भयो भन्नुभएको थियो। म त ढेँडो लभर हो, तर एउटै भएर नखाएको। अब नेक्स्ट टाइम ढेँडो खाने हो, होइन मा? ल, यति भन्दै हामी आजको भिडियोबाट बिदा हुन चाहन्छु। अनि मुकबाङ भन्ने हो कि यसलाई के भन्ने हो, होइन? आज नयाँ वर्ष यसरी नै बित्यो, अब सालैभरि यसरी नै बित्ने त होइन मामा?
हुन्छ।
हाम्रो भिडियो मन परेर के थाहा, ससुरा बुहारीको भिडियो मुकबाङ मन परेर फेरि आउनुहोस् आउनुहोस् भन्यो भने हामी आउँछौँ नि, होइन? कहिले सासु बुहारी, कहिले ससुरा बुहारी, कहिले बुढा बुढी, हामी आउँछौँ हजुरहरूको रिक्वेस्टमा। ल, बाई बाई। सबैको नयाँ वर्ष राम्रोसँग बितोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद हाम्रो भिडियो हेर्नुभएकोमा। Bye bye.